पूज्य पिताजी उपस्थित हुँदा पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले धेरै ठाउँमा भट्किँदै भट्किँदै उच्च शिक्षा कसरी दिलाउने हजुरले दिनरात कोसिस गर्नुभयो र आज यो स्थानमा म छु। पूज्य पिताजीको then, मेरो जीवनको आदर्श मेरो पूज्य पिताजी। श्री भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता को पावन चरणमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। नेपाल राष्ट्रलाई नमन वन्दन। आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। र आज श्रीमद् भागवत महापुराण कथाको दशम दिवसमा कथा श्रवण पान गर्नको लागि आउनुभएका हजुरहरू समस्त भक्त सज्जन र देश विदेशबाट कथा श्रवण पान गर्नुहुने समस्त भक्त सज्जन हजुरहरू सबैलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथा रूपी अमृत हामीहरू सबैजना रसस्वादन गरौँ। एक बार मानव सेवा फाउन्डेसन जसको सुन्दर यो पावन आयोजन हो, एक बार फाउन्डेसनको लागि जोरदार ताली बजाइदिनुहोस्। र यति सुन्दर महायज्ञ पशुपती काेटि होम महोत्सव श्रद्धेय परम वन्दनीय महाराज श्री श्री विजय कृष्ण मूर्तिजी महाराज जसको सत संकल्पमा यो दिव्य आयोजन भइरहेको छ, जसको कारणले हजुरहरू सबैजना यस दिव्य स्थान पर उपस्थित भएर भागवत कथालाई श्रवण पान गर्दै हुनुहुन्छ। एक बार पूज्य महाराजजीको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात आज मञ्चमा उपस्थित समस्त अतिथिगण सबैको लागि जोरदार ताली। आज श्रीमद् भागवत महापुराणको यस मञ्चमा नेपालबाट नै धेरैजना वन्दनीय व्यक्तित्वहरूको पावन उपस्थिति रहेको छ। सविता माताजी, उहाँले मलाई आफ्नै बहिनी जस्तो प्रेम गर्नुहुन्छ। एक बार उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। र नेपालमा प्रसिद्ध कथावाचिकाको रूपमा प्रतिष्ठित श्री अनुराधा शास्त्रीजी दिदीको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरले पनि मलाई बहिनी जस्तै माया गर्नुहुन्छ। र श्री नेपालमा सत्य सनातन धर्मलाई जागृत गर्नको लागि सत्य सनातनको रक्षा हेतु आजसम्म धेरैवटा आयोजन गरिसक्नुहुने श्री उद्धवजी महाराजजीको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र साथमा मञ्चमा उपस्थित परम वन्दनीय परम श्रद्धेय म देख्दैछु जनकपुर धामबाट पूज्य सरकारको पनि आगमन भइसकेको छ। पूज्य सरकारको चरणमा वन्दन, उहाँको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। एक बार जोर से बोल दीजिए ना, मस्ती में बोलो ना।
मुस्कुरा करके बोल दो ना। सबैको चरणमा नमन वन्दन गर्दै आउनुहोस्। आज मेरो घाँटी पनि अलि कम कम भएको छ है, आवाज मोटो भएको छ कि छैन? अच्छा, आवाज मिठो छ? ए आमा बोल्नु न। आउनुहोस्। पूज्य सरकार, मलाई हजुरलाई यहाँ देख्दा अत्यन्त प्रसन्नता भइरहेको छ। जनकपुर धाममा म दुई तीन चोटि गएँ, उहाँको प्रेम, उहाँको सद्भाव, मिथिलाको सम्मान हजुरले मलाई दिनुभएको छ। एक बार सरकारको लागि जोरदार ताली। बाँके बिहारी लाल को, आज को आनंद को, भक्त वत्सल भगवान को। एक बार जोर से बोल दो ना। अच्छा, आज अच्छा सबैजना बस्नुहोस् छिटो छिटो। ए मेरी आमा छिटो छिटो बस्नुहोस्। आज श्रीमद् भागवत कथा विगत 10 दिनदेखि हजुरहरू श्रवण पान गर्दै हुनुहुन्छ। आनन्द आएको छ कि छैन? त्यसो भए सबैजना आफ्नो ठाउँमा बस्नुहोस् है। आज श्रीमद् भागवत कथाको 10 दिनदेखि धेरैजना सोध्दै हुनुहुन्थ्यो, हजुरको परिवारबाट कोही आउनु भएको छ कि छैन? आज मेरो पुरा परिवार नै उपस्थित हुनुभएको छ। उहाँको लागि, सबैजनाको लागि सम्मान स्वरूप जोरदार ताली। मेरो पूज्य पिताजी, ठुलो बाबा, अङ्कल, दुवैजना अङ्कल, दुवैजना आन्टीहरू र परम श्रद्धेय मेरी हजुरआमा आउनुभएको छ। उहाँको लागि जोरदार ताली। जसको सुन्दर संस्कारको कारणले म आज यहाँ उपस्थित छु। प्यार से बोलो, एक बार जोर से बोलो ना। आज पूज्य पिताजी त आउनु भएको छ, माताजी आज आगमन भएको छैन। भोलि माताजी पिताजी पनि आउनुहुनेछ र आज मेरो पूर्ण परिवार, मेरो सुन्दर परिवार नै उपस्थित। एक बार जोरले ताली बजाइदिनु। से बोलो, थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा के बोल दीजिए ना। अच्छा, आप लोग को कैसा लग रहा है? आनंद आ रहा है? मेरे परिवार को देख के कैसा लग रहा है? चलिए आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज धेरै विलम्ब पनि भइसकेको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। आज सुन्दर महारास पञ्चाध्यायको पावन कथा। हिजोको दिनमा हजुरहरूले भगवान श्री कृष्णजीको बाल लीला चरित्र श्रवण पान गर्नुभएको थियो र आजको पावन कथा रूपी अमृतमा हामीहरू प्रवेश गर्दैछौँ। आजको कथामा मैले कथा वाचन गरेको धेरै समय भइसक्यो, तर परिवार उपस्थित भएर पूर्ण परिवारको सन्मुख कथा वाचन लगभग 7-8 वर्षपछि भइरहेको छ। आज मेरो साइडमा पूज्य पिताजी, अच्छा चेहरा मिल्छ कि मिल्दैन? पिताजीको जस्तै चेहरा भन्छन् सबैले मलाई। र मेरो ठुलो बाबा श्री शम्भु पराजुलीजी, मेरो अङ्कल दीपक अङ्कल र आन्टी मनोज अङ्कल, साथमा आन्टी र मेरी पूज्य माता आमा हजुरआमा श्री राधा देवी पराजुलीजीको लागि एकबार जोरदार ताली बजाउनुहोस्। विलम्ब नगरिकन हामीहरू कथामा प्रवेश गरौँ। जब भगवान कृष्णजीले गिरिराज पर्वतलाई धारण गर्नुभयो, तत्पश्चात सम्पूर्ण ब्रजवासीहरू भगवान कृष्णजीको शरणमा आएका छन्। 7 दिन 7 रातसम्म विशाल पर्वत, 7 कोस विशाल पर्वतलाई भगवानले आफ्नो कान्छी औँलामा धारण गर्नुभयो। अब यो दृश्य देखेर साक्षात देवता इन्द्र पनि, देवराज इन्द्र पनि आएर भगवान कृष्णको चरणमा प्रणाम गर्नुभयो। जुन कृष्ण भगवानलाई आज समस्त ब्रजवासीले साँच्चै भगवान भनेर चिने, जो भगवानसँग बचपनमा बाल्य क्रीडा भगवानका मित्रहरूले साथीहरूले गर्नुभएको थियो, साक्षात भगवान हुनुहुन्छ। यदि यो बालक साधारण भएको भए 7 कोस विशाल पर्वतलाई कसरी उठाउन सक्थ्यो? साधारण त हुँदै होइन, साक्षात भगवान हुनुहुन्छ। जब थाहा भयो तत्पश्चात इन्द्रदेव त भगवानको पूजन गरेर जानुभयो। त्यसपछि श्री ब्रजवासीहरू भगवानलाई एकटक निहारिरहेका छन्, हेरिरहेका छन्। ब्रजवासीको मनमा शङ्का आयो, यो भगवान हुनुहुन्छ। ब्रजवासीले भन्दछन्, प्रभु क्षमा गर्नुहोला, हजुर भगवान हुनुहुन्छ, हामीहरूले हजुरको साथमा क्रीडा गर्यौँ, खेल्यौँ, हामीलाई माफ गर्नुहोला। धेरै प्रकारले ब्रजवासीले भन्दछन्। तत्पश्चात भगवान कृष्णलाई लाग्यो, यदि यिनीहरूलाई थाहा भयो म भगवान भन्ने, त्यसपछि त भगवानको समान पूजा अर्चना गर्छन्। केही बेर अगाडि जब लौराले पर्वतलाई थामिरहेका थिए, कसले? भगवानका साथीहरूले। यहाँ भगवान भन्नुहुन्छ यो बल केवल मेरो होइन, केवल मैले पर्वतलाई धारण गरेको होइन। ब्रजवासी भन्दछन् त कसले धारण गरे? भगवान कृष्णजी भन्नुहुन्छ, माखनको बल बढ्यो कछु गोपन करी सहाय। म रोज नित्य प्रति माखन खान्छु, त्यसै कारणले म भित्र बल आएको छ र तिमीहरूले पनि सहारा दिएका छौ। र त्योभन्दा पनि ठुलो विषय भावुक हुनुभयो। हजुरको यो प्रेमले मलाई पनि भावुक बनाइरहन्छ। र एकजना माताजी भन्दै हुनुहुन्थ्यो, आज हजुर स्वप्नमा आउनुभयो, स्वप्नमा आएर मलाई गीताको पुस्तक दिनुभयो, के म आजदेखि गीता पढौँ? मैले भने बिल्कुल पढ्नुहोस्। दुई तीनजना आमाहरूले स्वप्नमा आएको पनि भन्नुभयो। भनिन्छ जुन व्यक्तिको अति चिन्तन गरिन्छ नि, जसलाई अति भन्दा पनि ज्यादा माया गरिन्छ, त्यही व्यक्ति नै स्वप्नमा आउँछ अरे। यसको अर्थ हो हजुरहरूले मलाई दिन रात याद गर्नुभएको छ। हजुरको अच्छा एउटा आमाजीले त भन्दै हुनुहुन्थ्यो हजुर मेरो मुटुमा हुनुहुन्छ। अच्छा म साँच्चै मुटुमा छु? यति धेरै माया हजुरहरूले गर्नुभएको छ, त्यसै कारण स्वप्नमा पनि म आएको छु हजुरहरूको। यस्तै माया रहिरहोस् र म त चाहन्छु रोज नित्य हजुरको स्वप्नमा म आउन सकौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे। अब महारास प्रसंग भगवान कृष्णजी समस्त ब्रजवासी गोपीहरूको साथमा गर्नुहुन्छ। रास के हो? रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। व्यक्तिहरू रास शब्द सुन्ने बित्तिकै नराम्रो हिसाबले हेर्छन्, तर भगवानको रास, भगवान परमात्मा हुनुहुन्छ। र यी गोपिनीहरू साधारण स्त्री होइनन्। गोपीः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। जो आफ्नो प्रत्येक इन्द्रियद्वारा कृष्ण प्रेम रूपी रसलाई पान गर्दछ त्यही गोपी हो। र आज गोपिनीहरू शरीरले होइन आत्माले भगवानलाई भेट्नको लागि जाँदैछ। शरद पूर्णिमाको रात्रिको आगमन भयो। वृन्दावनको त्यो सुन्दर वनमा भगवानले बंसीनाद गर्नुभयो, वेणुनाद। भगवानले सुन्दर बंसी बजाउनुभयो। भगवान कृष्ण शरद पूर्णिमाको रात्रिमा श्रीधाम वृन्दावनमा बंसीनाद गर्दै हुनुहुन्छ। भगवानले सुन्दर मधुर वेणुनाद।